दिदीले छोडेर जानुभयो, छैन भन्नुभयो। अनि मेरो दिदी हुनुहुन्थ्यो, दिदी एकदम आमा जस्तो दिदी, आमा जस्तो दिदीले मलाई छोडेर जानुभयो।
सबै आफन्तै हो। मेरो यस्तो मेरो अङ्कलको छोरा छोरी चाहिँ 6-7 जना परेको छ। छेउछेउमा उनीहरूले त देखेकै छ अरे, कुनामा रोड खाल्डो भएको थियो र छेउछेउमा लाँदा त्यस्तो भएको अरे।
दिदीको बच्चा 3-3 जना छ, त्यो 3 जना बच्चाको चाहिँ एकदम बिजोग हुनुभयो।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु रङ्गीन टिभीमा। म पूजा विश्वकर्मा उपस्थित भइसकेको छु। आज हामी हेम्स हस्पिटलमा आएका छौँ। आइतबार बिहान कालिन्चोकको दर्शनबाट फर्किँदै गरेको बस ब 4 ख 6468 को बस दुर्घटना भएको थियो। दुर्घटनामा परी कतिपयले ज्यान गुमाउनु भयो भने कतिपय घाइते हुनुभएको थियो। ती घाइतेहरूलाई हेम्स हस्पिटलमा राखिएको हुनाले आज हामी उहाँको फलोअपका लागि आएका छौँ। घाइतेहरूको उपचार कसरी भइरहेको छ, समितिहरूबाट के कस्तो सहयोगहरू भइरहेको छ भनेर आज हामी यहाँ आइपुगेका छौँ। हामी उहाँहरूको आफन्तीहरूसँग कुराकानी गर्नेछौँ, हामीसँगै रहनुहोला। आइतबार बिहान 8:15 को समयमा कालिन्चोकबाट फर्कँदै गरेको बस ब 4 ख 4468 नम्बरको बस दुर्घटना भएको थियो। आज हामी दुर्घटनामा परेको घाइतेहरूको फ्यामिलीहरूसँग छौँ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। कस्तो अवस्थामा हुनुहुन्छ, कसरी उपचार भइरहेको छ भन्ने कुराकानी गर्नेछौँ। सर्वप्रथम म उहाँ दुवैजनालाई स्वागत गर्छु। स्वागत छ।
अब के गर्नु, अब बिरामीहरू सबै अवस्था यस्तो अवस्था छ। अब दिदी भेना चाहिँ थियो, बच्चा सानोलाई यस्तोमा घाउ है घाउ भएको छ। अनि दिदीलाई यतातिर घाउ, खुट्टामा घाउ भएको छ, अलि बिसेको भएको छैन, 3 दिन भयो अहिलेसम्म।
भन्नाले हजुरको आफन्ती कतिजना पर्नु भएको थियो?
आफन्त मेरो सबै आफन्तै हो। मेरो यस्तो मेरो अङ्कलको छोरा छोरी चाहिँ 6-7 जना परेको छ अङ्कलको।
7जना।
हजुर, अब 2 जना मृत्यु भयो हाम्रो के अरे सन्तानमा।
भन्नाले त्यो घटनास्थलमै बित्नु भएको अथवा
अब हजुर हजुर हजुर। अनि बिरामीहरू सबै यो हस्पिटलमा छ, सबैजना यहीँ छ। कोही हजुर
अहिले सबैजना यहीँ हुनुहुन्छ? कस्तो छ उहाँहरूको अवस्थामा, के सुधार भएको छ कि छैन?
कुनैको कारण भाँचेको छ दाइहरूको, कुनै सबै आइस उसमा छ, सबै बच्चाहरू दुईटाको खुट्टा भाँचेको छ है, दुईटाको होइन एउटाको खुट्टा भाँचेको छ, एउटाको खुट्टा यता उ भएको छ अङ्कलको छोराछोरी। अनि हाम्रो सबै मान्छे आफन्त मात्रै हो यहाँ परेको।
जस्तै अहिले सबै बिरामी यहीँ हुनुहुन्छ, उहाँहरू बोल्न सक्नुहुन्छ कि हुन्न, अथवा उहाँहरूले के भन्नुभएको छ, यो घटना कसरी भयो भन्नुभएको छ?
बोल्न सक्छ, बोल्न सक्छ हजुर, बोल्नु यता कुनैको यत्रो सुनेर बसेको छ। अब त्यो पनि हाम्रो दाइको छोरी नै हो त्यो पनि। अनि हजुर, अनि त्यो सबैजना त्यो माथि नै यही हस्पिटलमा छ। अरू के
उहाँहरूले के भन्नुभएको छ, यो बस दुर्घटना कसरी भयो के भन्नुभएको छ?
उहाँहरूले त अब छेउछेउमा उनीहरूले त देखेकै छ अरे, कुनामा रोड खाल्डो भएको थियो र छेउछेउमा लाँदा त्यस्तो भएको अरे छेउ।
भन्नाले त्यो खाल्टोबाट जोगाउँदाखेरि छेउमा लाँदाखेरि भएको भन्नुभएको छ?
हजुर हजुर, त्यस्तो भन्नुभएको छ तिनीहरूले त। त्यस्तो दिदीले त सुन्दा सुन्दै देख्दा देख्दै त्यसरी लगेको अरे त्यो ड्राइभरले। अनि ड्राइभर त खोइ त्यहीँबाट त कसरी भयो त्यो चाहिँ उनीहरूले त्यस्तो भयो।
भनेपछि उहाँहरूले चाहिँ ड्राइभरको दोष भन्नुभएको छ कि अथवा बाटोलाई दोष दिनुभएको छ?
अब बाटो पनि त्यस्तै छ। अब ड्राइभरलाई अहिलेसम्म उनीहरूले ड्राइभर पनि भेटेको छ कि उनीहरूले त अहिलेसम्म दोष त अब कसलाई न कसलाई आफ्नो बुढा मरेर कुनै बुढी मरेर उनीहरू उसको धुनमा छ, उसको उस्तो चाहिँ त्यो त थाहा भएन।
भनेपछि अहिले सबैजना शोकमा हुनुहुन्छ, कोही घाइते हुनुहुन्छ भने कतिजनाले परिवार गुमाउनु भएको छ। त्यसै गरी हाम्रो फ्रेममा अर्को दिदी हुनुहुन्छ, म दिदीलाई पनि बोल्न आग्रह गर्न चाहन्छु। दिदी स्वागत छ हजुरलाई पनि।
नमस्ते, मेरो नाम रोजिना तामाङ हो। म भक्तपुरबाट, भक्तपुर आर्दासबाट। मेरो दिदी हुनुहुन्थ्यो, दिदी एकदम आमा जस्तो दिदी, आमा जस्तो दिदीले मलाई छोडेर जानुभयो। एककाल पनि मिस गर्नु भएन। जाने बेलामा एक हप्ता जति नै भयो म कुरा बोल्न नपाएको पनि दिदीलाई भेटघाट पनि भएन, त्यत्तिकै निधन हुनुभयो। दिदीको बच्चा 3-3 जना छ, त्यो 3 जना बच्चाको चाहिँ एकदम बिजोग हुनुभयो। अब भिनाजु त आउनुहुन्छ, हेर्नुहुन्छ कि हुन्न, त्यसको चाहिँ के ठेगान छैन।
त्यसो अहिले भिनाजु चाहिँ कहाँ हुनुहुन्छ?
भिनाजु विदेशबाट आउँदै हुनुहुन्छ, आज राति 9 बजे ट्याममा आइपुग्नुहुन्छ अरे। त्यही पनि आफूलाई त खबर गर्नुभएको छैन होइन, मेरो दाइहरूलाई खबर गर्नुभयो होला कि परेसम्म थाहा हुन्छ।
जस्तै 3जना बच्चाहरू हुनुहुन्छ दिदीको, दिदीले यो संसारबाट बिदा लिइसक्नु भएको छ। जस्तै उहाँको ज्यान चाहिँ घटनास्थलमै गएको हो?
हजुर, त्यो गाडी त्यो दुर्घटना हुने बेलामै त्यस्तै भएको होला। अब म त जान गइनँ होइन, अब नजाँदाखेरि अब कसलाई थाहा हुन्छ, अब त्यो त उनीहरूलाई नै होला थाहा, मलाई चाहिँ थाहा भएन त्यति है।
बच्चाहरू कत्रो कत्रो हुनुहुन्छ उहाँको?
बच्चाहरू एउटा 11 वर्षको छ, एउटा 8 वर्षको छ, एउटा 7 वर्षको छ।
सानसाना बच्चाहरू हुनुहुन्छ। बच्चाहरूले यो घटना भएको थाहा पाइसक्नु भएको छ?
थाहा पाएको छैन बच्चाहरूलाई चाहिँ थाहा छैन मेरो मम्मी कहाँ छ, भन्दैछ। अनि बच्चाहरू छ नि हस्पिटलमा छ अरे, उता के अरे उसमा हस्पिटलमा छ, नानीहरू नरुनु अहिले, मम्मीले भोलि पर्सि अब फोन गरेर आउनुहुन्छ भन्दैछ। मेरो मम्मीले फोन त अब उठाउनुहुन्न, फोन गर्दै लाग्छ, फोन उठाउनु भएन, कहाँ छ लगिदिनु न आन्टी भन्छ। अनि हुन्छ हुन्छ छोरी, हामी पनि गएको छैन, पछि गइदिउँला भनेर भन्दैछु मैले।
भनेपछि बच्चाहरूलाई यस्तो अवस्थामा झुटो आश्वासन दिएर राख्नुपर्ने बाध्यता नै आएको छ, किनभने ससाना बच्चाहरू हुनुहुन्छ, स्कुल जानुहुन्छ होला पक्कै पनि होइन?
बाध्यता नै भयो। हजुर, बच्चाहरूलाई स्कुलमा पठाइदिएको छ मैले, बच्चाहरूलाई स्कुलमा अब पठाइदिइसक्यो, अब आउने टाइम पनि भइसक्यो होला होइन।
बच्चाहरू त स्कुल जाँदैन।
अब नजाने मम्मी नआउन्जेलसम्म नजाने, म यहीँ बस्छु भन्यो। अनि जानुपर्छ नि छोरी, नगई हुँदैन, पढेको भनेको एकदम अलिक राम्रो हो, पढ्नुपर्छ भनेर चाहिँ मैले फगाइ फुलाइ गरेर पठाइदिएको छु।
जस्तो कि भिनाजु आउँदै हुनुहुन्छ, पक्कै पनि भिनाजु आएपछि बच्चाहरूलाई त हेर्नुहुन्छ होला नै होइन? जसरी चाहिँ दिदी चाहिँ कालिन्चोकको दर्शनमा जानुभएको थियो, जाँदाखेरि अघि हजुरले कुराकानी गर्ने क्रममा भन्नुभयो दिदीले नभनी जानुभयो भन्ने कुराहरू पनि भन्नुभयो, के थियो हजुरलाई थाहा थिएन जाँदाखेरि?
हामीलाई त झन् केही थाहा थिएन।
केही पनि थाहा भएन मलाई। जानुभयो, म यसरी जान्छु भनेर भन्नुभएको भए भने एउटा राम्रो सरसल्लाह गरेर जानुभयो भन्ने हुन्थ्यो नि, केही पनि थाहा भएन मलाई।
पछि चाहिँ कसरी थाहा पाउनुभयो हजुरले?
पछि भाइले म खानासाना बनाएँ, अब काम गर्नुपर्ने मेरो अब कामै त्यस्तो अर्को त्यो काम छ होइन, अब अरू अब दुःख गरेर खानुपर्ने, अब अनि गलैँची बुन्थ्यो म होइन, गलैँची बुन्ने मान्छे, अब दुःख गरेर खानुपर्ने। अनि दिदी त्यसरी गएको भनेर मलाई थाहा छैन। अनि भाइले फोन गर्नुभयो, मैले खानासाना सबै पाकिसकेको थियो, रेडी भइसकेको थियो, खानुपर्छ अब भनेर तयारी मात्रै भएको थियो। दिदी यस्तो यस्तो भएर दिदीहरू जानुभएको गाडी यसरी दुर्घटना भयो अरे त दिदी भने, अनि कसरी दिदी कहाँ जानुभएको थियो र भन्यो। अनि कलिङ्जोतिर जान्छु भनेको थियो अरे त, हो रे। अनि होइन थाहा भएन मलाई त भन्यो। अनि हो रे त, त्यस्तो भयो अरे, घटना घटिसक्यो अरे, कसैलाई पनि थाहा छैन भन्नुभयो। अनि खै अब मलाई थाहा भएन, फोन गर्छ त लाग्छ त भन्दा फोन त गर्छ, मैले पनि फोन कतिचोटि गरिसक्यो उठाउँदैन भन्नुभयो। अनि खै अब आउनु नि त तल भाइ, अनि हामी दुवैजना उता जाउँ, आफ्नो भेनाको त्यो होटल जस्तो पनि पसल जस्तो पनि सानो छ होइन, त्यहाँ गएर अब वाइफाई उद्योग गरेर हेरौँ भन्यो। अनि हुन्छ अरे। अनि गएर हेरेको त हुन त हो रहेछ, अब आफ्नो दिदी नै हो भनेको त मलाई त पत्ता भएन है, चिनेन नि त, त्यो लासहरू सबै चिनेन, तिरपालले छोपिरहेछ, अनि केही पनि थाहा भएन। अनि दाइ र भाइलाई अब जानुहोस् न तपाईँहरू, न आफ्नो मान्छे परेको छ कि दिदी जानुभएको रहेछ, न दिदी नै परेको छ कि भनेर पठाएँ। पठाउँदाखेरि दाइ र भाइ जानुभयो। अनि बेलुकाखेरि त्यस्तै 2 बजे टाइममा पुग्नु भएछ। अनि दिदीको खबर भेट्यो, दिदी कस्तो छ भनेर सोद्धाखेरि दिदीहरू अब यतातिर गाडीबाट निकाल्दैछ, अब आफ्नै हो भनेर त चिनेको छैन, अहिले पछि थाहा हुन्छ, भरेतिर भनौँला अरे। हुन्छ हुन्छ भन्यो, एकछिन चुप लाएर बस्यो। अनि फेरि कल गर्नुभयो, फेरि कल गरेर दिदी भेट्नुभयो भने त भेट्यो, दिदीले छोडेर जानुभयो छैन भन्नुभयो। अनि के गर्नु अब त्यस्तै हो, बच्चाहरू हेरेर बस्नु। बच्चाहरूले मम्मी कहाँ गयो, मम्मी कहाँ छ भन्नुभएको छ, के गरौँ भने लिएर आउनु कि भने लिएर आउनु पनि हुँदैन, अहिले यस्तो अवस्थामा बच्चाहरूलाई हेर्नु पनि हुँदैन भन्नुभयो होइन। अनि त्यहाँदेखि दाइहरूले अब हामी नै जे गरे नि हामी नै गरौँला बहिनी, तिमीले त्यहाँ बच्चाहरूलाई ससर त्यो यताउति गर्दै गरौँ, बच्चाहरूको हेरविचार गरौँ, बच्चाहरूको चाहिँ राम्रोसँग ख्याल गर, हामी दिदीलाई जे गरे पनि गरौँला भन्नुभयो।
जसरी कालिन्चोकको दर्शनमा जानुभयो र फर्किने क्रममा उहाँहरू चाहिँ मुडीमा बसेको भन्ने कुराहरू छ होइन, के छ हजुरले खबर पाउनु भएको थियो अथवा दर्शन गरेर मुडीमा बस्नु भएको छ भन्ने खबर पाउनु भएको थियो?
त्यो त थाहा भएन है, त्यो त थाहा भएन।
त्यो चाहिँ थाहा भएन,
बस्ने उनीहरू कहाँ हो थाहा भएन, बस्ने आउने उनीहरू फर्की।
दर्शन
मलाई त त्यो दुर्घटना भएर पछि फोन गरेछ।
भनेपछि त्यो दिन फर्किँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु भएन।
हजुर हजुर, थाहा म त गएको पनि थाहा छैन, दिदी थाहा छैन, त्यही त्यस्तो भयो भने मात्रै थाहा भएको, थाहा छैन मलाई पनि। अब दिदीको पनि छोरी दुइटा छ, भेनाजु बित्यो अब छोरी दुइटा छ, छोरीको यस्तो भएको छ, छोरी उता चौतारामा राखेको छ पढ्नुलाई। अब त्यो पनि चाहिँ अब के गर्छ खोइ, दिदीले कसरी हेर्छ, दिदीको कारखाना छ गलैँचो कारखाना, अब भेनाजुले छोडेर गयो, अब के गर्छ केही थाहा भएन त्यस्तो।
जस्तो कि अहिले हजुरको आफन्तीहरू उपचार गर्दै हुनुहुन्छ हेम्स हस्पिटलमा राखिएको छ सबैजनालाई जसरी होइन, के छ यो उपचार खर्चहरू समितिहरूले हेर्दै हुनुहुन्छ कि आफै तिर्दै हुनुहुन्छ हजुरहरूले?
हजुर अहिले सबै आफ्नो हजुर समितिले होला, समितिले होला, सबै समितिले हो।
समितिले नै हेर्नुभएको छ भन्दै हुनुहुन्छ होइन।
हजुर समितिले नहेरेर खोइ कसले हेर्छ अब, ड्राइभर छैन, साउथ चिनेको छैन अहिलेसम्म कोही ड्राइभर।
समितिका मान्छेहरूलाई भेट्नुभयो?
समितिको मान्छे हिजो बेलुकासम्म आयो, अस्ति 2-3 आज आउँदैछ, अहिले बेलुका बिहान आउँछ समितिको मान्छे हेर्न आउनुहुन्छ, गाउँको मान्छेहरू आउनुहुन्छ, ठुलो ठुलो मान्छेहरू आउनुहुन्छ, हेर्छ जान्छ। अब त्यही तिनीहरू आउँछ।
जसरी मन्दिर दर्शन गर्ने क्रममा जानुभएको थियो, हामी मन्दिर जान्छौँ भगवान् हुन्छन् भनेर जान्छौँ होइन, भगवान्को दर्शन गरेर फर्किने क्रममा छोटै समयमा यस्तो घटना घटेको छ होइन। र कतिपयले भन्नुभयो बाटोको अवस्थाले भन्नुभएको छ त्यहाँको स्थानीयहरूले, कतिपयले अथवा ड्राइभरकै गल्ती हो कि भन्ने कुराहरू पनि गर्नुभएको छ। हजुरलाई चाहिँ के लागेको छ दिदी, कसको गल्ती होला जस्तो लाग्छ?
खै अब
अब त्यो त कस्तो गल्ती भयो
कसको चाहिँ गल्ती भनौँ कसको नगल्ती भनौँ। अब ड्राइभरहरू अब कहिले दुई दुईवटा चेन्ज पनि हुन्छ होइन। अस्ति नै त्यो दसैँतिर हामी पोखरातिर पनि घुम्नु जाँदाखेरि त्यो ड्राइभर पनि चेन्ज चेन्ज हुन्छ। त्यही भाइले अब जाउँ जाउँ भन्नुभएको थियो होइन। अनि भाइले यताबाट चलाउने बेला यतैबाट चलाउनु भयो, उताबाट आउँदाखेरि अर्कै त्यो ड्राइभर चेन्ज गर्नुहुन्छ न, त्यसैले हो कि ड्राइभरै चेन्ज गरेर भयो कि जस्तो लाग्छ मलाई। अनि
हजुरलाई चाहिँ के लाग्छ?
खै त्यस्तै त हो नि, अब के गर्नु, ड्राइभर सबैले भन्छ ड्राइभर चेन्ज गरेको भन्छ, त्यो थाहा भएन, दुईवटा तिनवटा छ भन्छ हामीलाई सबैजनाले। अब के गर्नु, दिदीहरू उनीहरूले मृत्यु त्यो बिरामीहरूले भनेको छैन, एकजना मात्रै बिरामीहरूले भनेको छ, सुने चाहिँ हामीले त्यस्तो सुनेको, बिरामीहरूले त भनेको छैन।
भन्नाले त्यो गाडीको चाहिँ अहिले बिरामीहरूले चाहिँ के भनिरहनु भएको छ?
बिरामीहरूले त अहिले त के भन्नु, ड्राइभरको दोष हो, उनीहरू ड्राइभर हो त्यस्तै हो भनेर छेउछेउमा हिँडेर त्यस्तै भनेको, अब के भन्नु अर्को त्यति नै हो। उनीहरूको बिरामीहरूले त्यति भनेको छ। उनीहरू अब कुनै बुढी मरेको अवस्थामा उसमा छ, ध्यानमा छ, अहिले त राम्रोसित गयो, हामी भेट्यो रुन्छ, कसरी जानु कसरी फर्केर आउनु भन्छ।
अघि पनि अहिले सबैजना पीडामा हुनुहुन्छ, कोही शोकमा हुनुहुन्छ भने कसैको आफन्तीहरू अहिले धेरै नै घाइते हुनुहुन्छ, उहाँहरूको उपचारको लागि लागिरहनु भएको छ होइन।
हजुर।
जसको हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ, हजुरको माग चाहिँ के छ? समितिहरूले हेरिरहेको छ भन्नुभएको छ, के छ उहाँले हेर्छु नै भन्नुभएको छ अथवा कुरा मात्रै हो कि?
अब लास्ट टाइम खोइ के गर्नु त, समितिले त हेरेको छ, अब लास्ट टाइमसम्म हेर्छ कि उनीहरूले के गर्छ थाहा भएन, हेर्छु भन्ने कोही समिति उ भयो भने त हेर्छ होला। अब दिदीलाई त धेरै चोट लागेको छैन, दिदी त भोलि पर्सितिर जिस्कनु पर्छ अरे। अब अर्को अङ्कलको छोरोहरू चाहिँ अब बस्छ होला, एक महिना जति नै बस्छ होला, करन भाजेपछि खुट्टो भाजेपछि त उसमा छ, अब त्यति नै हो।
यदि हजुर के भन्नुहुन्छ अन्तिममा, हजुरको माग के छ? ससाना बच्चाहरू हुनुहुन्छ, अब बच्चाहरूलाई हेर्नु पर्यो, पढाउनु पर्यो होइन,
बच्चाहरूलाई त हेर्नु पर्यो, के गर्नु,
बच्चाहरूलाई हेर्नु पर्यो, अब के गर्ने भनेको त नै अब आफ्नो त खै कसले हेरिदिनु, समितिबाट त अब हेरिदिनु भएको भए त एकदम राम्रो हुन्थ्यो नि
समितिबाट हजुरको माग चाहिँ के छ?
राम्रो नि हामीलाई त त्यस्तो हेऱ्यो भने त।
त, अब धेरै राम्रो लाग्थ्यो। अब के हुन्छ के गर्छ त्यो पनि थाहा भएन मलाई त होइन। बच्चाहरू 3 दिनबाट छ, अब समितिबाट हेर्नुहुन्छ कि अथवा अब उसको बुवाले अब यतै राखेर अब के अल्पासन गर्नुहुन्छ कि, अब त्यसमा त अब मलाई नै अब त्यो गर्नुपर्छ होला, मलाई चाहिँ केही थाहा भएन होइन।
पक्कै पनि समितिहरू आउनु भएको छ, समितिहरूले कुराकानी गरिसक्नु भएको छ भन्नुभएको छ, पक्कै पनि समितिले हेर्नुहुन्छ होला र जतिजनाले ज्यान गुमाउनु भएको छ उहाँहरूको आत्माको चिरशान्तिको कामना गर्छौँ, जतिजना घाइतेहरू हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्यको कामना गर्छौँ। हजुरहरूले जानकारी दिनुभयो त्यसको लागि धन्यवाद छ दुवैजनालाई।
हस् त।
हस् त नमस्ते।